ल, डिबीलाई रिजेक्ट गरे, डिबी परेको थियो मलाई। सोचेँ जुम्ला जिल्लामा पनि स्याउलीको राम्रो भविष्य छ भनेर। अघिल्लो वर्ष कति स्याउ भुइँसाकन दिएँ, बाग्राकन दिएँ, खरायाकन दिएँ। अहिले साल हेर्नुहोस्, माथि सांसदमा ज्ञानेश साईले एकैचोटि अर्ग्यानिक स्याउ खै भन्ने बित्तिकै अहिले के गर्ने स्याउ? बगैँचा बगैँचा आया व्यापारी, यही बगैँचामा 1 लाख लट्कियो, 2 बगैँचा बाँकी छन् टिप्नु। भविष्य त जुम्लीको आयो आयो। अब दाजुभाइहरूले खानुपर्ने स्याउ भनेको रसायन प्रयोग नगरेको, विषादी प्रयोग नगरेको जुम्लाको। 34 साल राजा वीरेन्द्रले अर्ग्यानिक जिल्ला घोषणा हानिदिए जुम्लालाई। हो, त्यहिलेदेखि जुम्ला जिल्ला अर्ग्यानिक जिल्ला छ। अर्ग्यानिकै भएको कारणले काहीँ साना ठुला हुन्छन्, प्रकृतिले जस्तो फलिदियो त्यस्तै फल्छन्। एकै साइजका प्लास्टिकका त्यो बल बनाए जस्ता स्याउ इन्डिया र चाइनाबाट आया काठमाडौँ सहरतिर पोखरातिर नखाइदिनुहोस्, खानुहोस् यहीँ। हेर्नुहोस्, गाई गोबर भेडा बाख्राको मल हालेका स्याउ हेर्दा त राम्रा त छैनन्। हेर्नुहोस्, कतै अब घाम पाउँदैन, कतै पानी पाउँदैन, विषादी भिटामिनहरू पुग्दैन। त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। रङ कतै रातो हुन्छ, कतै अलिकति पातमा कालो भइहाल्छ, खाँदा कति टेस्टी होला। ल, सबैलाई जुम्लाको स्याउ खाइदिनु होला भनेर हामीले अनुरोध गऱ्यौँ। 2 बगैँचा अझै बाँकी छन्, 4-4 लाख हुन्छन् कि भन्ने सोच छ। हेर्नुहोस्, त्यसै अमेरिकाको टिभी रिजेक्ट गरे होइन मैले। जुम्लीका दिन त आया।